Hello everyone and welcome to Mero School platform. यस भिडियोमा हामी ट्रान्समिसन अफ डिजिटल सिग्नल्सका बारेमा पढ्न गइरहेका छौँ। डिजिटल सिग्नल्सहरू कसरी ट्रान्समिट हुन्छन्? Digital transmission is the transmission of signal that vary discretely with time between two values of same physical quantity, one value representing the binary number 0 and the other representing 1. So digital transmission भनेको यस्तो ट्रान्समिसन हो सिग्नलको जसमा चाहिँ एउटै फिजिकल क्वान्टिटीको दुईटा भ्याल्यु, एउटा 0 अनि अर्को 1, यो चाहिँ डिस्क्रिटली भ्यारी भएर हाम्रो डिजिटल ट्रान्समिसन सक्सेसफुल हुन्छ। The opposite of digital transmission is analog transmission, in which the information is transmitted in a continuously varying quantity. So digital signal अथवा डिजिटल ट्रान्समिसनको अपोजिट के हो त? एनालग ट्रान्समिसन हो, जसमा के हुन्छ त? डाटाहरू कन्टिन्युअसली ट्रान्समिट भएको भए हुन्छ। An analog signal might be converted to a digital signal by using an analog to digital converter. So analog सिग्नललाई digital सिग्नलमा convert गर्नु छ भने एडिसी युज गर्नुपर्छ, analog to digital converter use गर्नुपर्छ। त्यसै गरी डिजिटल सिग्नललाई एनालग सिग्नलमा कन्भर्ट गर्नु पर्यो भने DAC, digital to analog converter use गर्नुपर्छ। Satellite TV, satellite radio, wifi, cellphones etc rely on digital signal transmission. So हाम्रो satellite TV, satellite radio, wifi, cellphones यिनीहरू सब केमा रिलाइ गर्छ त? डिजिटल सिग्नलको ट्रान्समिसनमा रिलाइ गर्छ। Analog and digital signals can both be transmitted through air in the form of electromagnetic waves. So analog signal र डिजिटल सिग्नल दुईटैलाई हामी एयर मिडियम युज गरेर इलेक्ट्रोम्याग्नेटिक वेभ्सको फर्ममा ट्रान्समिट गर्न सक्छौँ एक ठाउँबाट अर्को ठाउँमा। तर हामी डिजिटल सिग्नललाई नै ट्रान्समिट गर्छौँ किनकि डिजिटल सिग्नल चाहिँ नोइजबाट रेसिस्टेन्ट हुन्छ र अरू पनि डिस्टर्सनहरूबाट चाहिँ रेसिस्टेन्ट हुन्छ। Data or information can be mainly stored in two forms, analog and digital. Data र इन्फर्मेसन जति पनि छ त्यसलाई एनालग र डिजिटल दुईटा फर्ममा मात्र हामी स्टोर गरेर राख्न सक्छौँ। For any computer to use the data, it must be in the discrete signal form. कुनै पनि कम्प्युटरमा यदि डाटा युज गर्नुपर्ने छ भने त्यहाँ चाहिँ डिस्क्रिट सिग्नलकै फर्ममा हुनुपर्छ, भनेको डिजिटल सिग्नलकै फर्ममा हुनुपर्छ। Like data, signals can also be in analog and digital form. So data जस्तै सिग्नल पनि एनालग र डिजिटल फर्म दुइटैमा हुन सक्छ। To transmit data digitally, it first needs to be converted to the digital form. So डाटालाई चाहिँ डिजिटली ट्रान्समिट गर्नुपर्ने छ भने त्यो डाटालाई चाहिँ सुरुमा हामीले डिजिटल फर्ममा कन्भर्ट गर्नुपर्छ अनि ट्रान्समिट गर्न पाइयो। सो यो थियो हाम्रो डिजिटल सिग्नल ट्रान्समिट गर्ने तरिका। सो बेसिकली के बुझ्नु पर्यो भने 0 1 0 1 को भ्यारिएसनमा चाहिँ हाम्रो डाटा ट्रान्समिट हुन्छ एयर मिडियम युज गरेर इलेक्ट्रोम्याग्नेटिक वेभको फर्ममा। यति कुरा बुझ्नु पर्यो। त्यसपछि छ digital to digital conversion. This section explains how to convert digital data into digital signal. So यहाँ हामी के सिक्छौँ भने डिजिटल डाटालाई डिजिटल सिग्नलमा कसरी कन्भर्ट गर्ने त। For all types of communications, line coding is necessary to convert digital data into digital signal. So जति पनि कम्युनिकेसन्सहरूको टाइप्स छ सबैमा चाहिँ लाइन कोडिङ नेसेसरी हुन्छ हाम्रो डिजिटल डाटालाई डिजिटल सिग्नलमा कन्भर्ट गर्नलाई। अब यो लाइन कोडिङ भनेको के हो? The process for converting digital data into a digital signal is called as line coding. Line coding भनेको डिजिटल डाटालाई डिजिटल सिग्नलमा कन्भर्ट गर्ने प्रोसेस हो। Digital data is found in the binary format. Digital data चाहिँ हाम्रो बाइनरी फर्मेटको फर्ममा पाइन्छ। It is represented, stored internally as a series of ones and zeros. So digital डाटालाई चाहिँ रिप्रेजेन्ट गरिन्छ अथवा स्टोर गरिन्छ सिरिज अफ वान्स र जिरोजको फर्ममा, भनेको यसरी 1 0 1 0 1 1 1 0 0 0 यसरी चाहिँ सिरिजमा चाहिँ स्टोर गरेर राखिन्छ। A digital signal is denoted by a discrete signal which represents digital data. So digital सिग्नललाई चाहिँ डिस्क्रिट सिग्नलले रिप्रेजेन्ट गर्छ जसले चाहिँ डिजिटल डाटालाई चाहिँ रिप्रेजेन्ट गर्छ। A decoder is a circuit which converts a digital signal into an analog signal. So डिकोडरले के गर्छ त? डिजिटल सिग्नललाई एनालग सिग्नलमा कन्भर्ट गरिदिन्छ। Its input will be in the digital form while the output will be an analog wave. So डिकोडरको केसमा के हुन्छ भने इनपुट चाहिँ डिजिटल फर्ममा हुन्छ, आउटपुट चाहिँ एनालग वेभको फर्ममा पाइन्छ। An encoder is a circuit which converts analog signals into digital signals. इन्कोडरले के गर्छ त? एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गरिदिन्छ। सो यो थियो हाम्रो डिजिटल टु डिजिटल कन्भर्जनको बारेमा। अब चाहिँ यहाँ digital signal transmission in satellite TV, जसलाई हामी डिस होम टेलिभिजन भनेर पनि भन्छौँ। सो डिजिटल सिग्नल चाहिँ कसरी ट्रान्समिट हुन्छ त हाम्रो घरसम्म, जुन हामीसँग डिस होम टेलिभिजन्सहरू छ, त्यो जुन माथि एन्टिना राखेर आफ्नो टिभी हामी चलाउँछौँ, त्यो कसरी काम गर्छ, सिग्नल्स कसरी पुग्छ त हाम्रो टिभीसम्म, त्यो कुरा यहाँ हामी बुझ्न गइरहेका छौँ। सो सेटेलाइट टेलिभिजनले पनि डिजिटल सिग्नललाई नै युज गर्छ। टेलिभिजन प्रोग्राम्सहरू जुन हामी जति पनि घरमा भ्युवरहरूले हेर्नुहुन्छ, सो यहाँ हामी पढ्न गइरहेका छौँ यो जुन सेटेलाइट टिभी छ।
यसले कसरी डिजिटल सिग्नल अथवा जति पनि प्रोग्राम्सहरू छन्, टिभी च्यानल्सहरू छन्, तिनीहरूलाई कसरी डेलिभर गर्छ त सेटेलाइटको थ्रुबाट, त्यो कुरा हामी यहाँ पढ्न गइरहेका छौँ। सो पहिलो स्टेप हो कन्टेन्ट इन्कोडिङ। सो कन्टेन्टलाई सुरुमा इन्कोड गरिन्छ। सो कन्टेन्ट के हुन्छ त हाम्रो? अडियो अथवा भिजुअल हुन्छ। त्यो भनेको फेरि के हो त? एनालग सिग्नल हो। तर त्यसलाई चाहिँ के गरिन्छ त सुरुमा डिजिटल फर्मेटमा इन्कोड गरिन्छ। र के को मद्दतले गरिन्छ भने हामीसँग MPEG standard भनेर छ, moving picture experts group. So यसको मद्दतले कम्प्रेस गरेर अथवा इन्कोड गरिन्छ। त्यसपछि त्यो कम्प्रेस अथवा इन्कोड गरेको जुन डाटा छ, इन्फर्मेसन छ, त्यसलाई चाहिँ अपलिङ्कको मद्दतले ग्राउन्ड स्टेसनबाट जियो स्टेसनरी सेटेलाइटसम्म पुर्याइन्छ। तल फिगर छ, त्यो हेरौँ। जस्तै यसलाई चाहिँ हामी ग्राउन्ड स्टेसन मानौँ। सो ग्राउन्ड स्टेसनमा चाहिँ त्यो जुन हाम्रो अडियो भिजुअल्सहरू छ, जसलाई हामी इन्कोड गरेर अथवा कम्प्रेस गरेर राखेका हुन्छौँ, त्यसलाई चाहिँ ग्राउन्ड स्टेसनबाट अपलिङ्क गरेर चाहिँ सेटेलाइटसम्म पुर्याउँछौँ। यो गेटवे हुँदै यो हो हाम्रो सेटेलाइट, यहाँसम्म चाहिँ पुर्याउँछौँ। र त्यो अपलिङ्क स्टेसनमा चाहिँ हामीसँग ठुलो ठुलो एन्टिनाहरू हुन्छ, जसले चाहिँ सिग्नलहरू चाहिँ ट्रान्समिट गर्छ सेटेलाइटसम्म। सो यो चाहिँ अपलिङ्क स्टेसन मानौँ यसलाई। सो अपलिङ्क स्टेसनसँग चाहिँ हाम्रो यो डिभाइस कनेक्टेड हुन्छ, यो डिभाइसमा भयो हुन्छ, यो डिभाइसमा हाम्रो डाटा स्टोर हुन्छ, त्यसलाई चाहिँ यो एन्टिनाको मद्दतले सेटेलाइटसम्म पुर्याइन्छ। यो भयो हाम्रो अपलिङ्कको काम। त्यसपछि छ सेटेलाइट ट्रान्समिसन। त्यसपछि यो सेटेलाइटले चाहिँ त्यो अपलिङ्क स्टेसनबाट आएको डाटालाई रिसिभ गर्छ, त्यसलाई एम्प्लिफाई गर्छ अनि फेरि रिट्रान्समिट गर्छ back to earth in a different frequency band. So यो जुन सेटेलाइट छ जसले डाटा रिसिभ गर्यो अनि त्यसलाई चाहिँ फेरि ब्याक टु अर्थ चाहिँ डिफ्रेन्ट फ्रिक्वेन्सी ब्यान्डमा एम्प्लिफाई गरेर फिर्ता पठाउँछ। सो यसरी फिर्ता तल पठाउने भयो। अनि यसलाई चाहिँ के भनिन्छ भने डाउनलिङ्क भनिन्छ, डाउनलिङ्क प्रोसेस। त्यसपछि हाम्रो घरको छतमाथि चाहिँ यस्तै खालको एउटा एन्टिना राखेको हुन्छ। त्यो एन्टिनाले चाहिँ सेटेलाइटले पठाएको जुन सिग्नल छ त्यसलाई रिसिभ गर्छ अनि रिसिभ गरिसकेपछि त्यही सिग्नल थ्रुबाट हाम्रो टिभी, डिस टिभी भनौँ, त्यो चाहिँ चल्छ अनि हामी डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम्सहरू वाच गर्न सक्छौँ। सो त्यो चाहिँ के हो त? Dish reception. त्यसपछि छ सिग्नल कन्भर्जन। सो त्यो जुन सिग्नल छ जुन कि सेटेलाइटले ग्राउन्डमा पठायो अथवा हाम्रो जुन एन्टिनाले रिसिभ गर्यो, त्यो सिग्नललाई कन्भर्ट गर्नुपर्ने हुन्छ ताकि हाम्रो टेलिभिजनले चाहिँ त्यसलाई बुझोस् अनि त्यसलाई प्ले गर्न सकोस्। त्यो चाहिँ के को मद्दतले गरिन्छ भने हाम्रो टिभीको साइडमा एउटा सेटअप बक्स राखेको हुन्छ, त्यसले चाहिँ हाम्रो एन्टिनाले रिसिभ गरेको जुन सिग्नल छ त्यसलाई चाहिँ टिभीले बुझ्ने भाषामा, टेलिभिजनले बुझ्ने भाषामा कन्भर्ट गर्छ र टेलिभिजनमा चाहिँ त्यसलाई प्ले गर्न मद्दत गर्छ। त्यसपछि छ decoding and decryption. So decoding and decryption कसले गर्छ? त्यो सेटअप बक्सले नै गर्छ। त्यसले रिसिभ गरेको सिग्नललाई चाहिँ डिकोड गर्छ, कम्प्रेस्ड अडियो र भिडियो डाटा जुन छ त्यसलाई डिकोड गर्छ अनि त्यो डाटाहरूलाई डिक्रिप्ट पनि गर्छ अनि एप्रोप्रिएट डिक्रिप्सन मेथड युज गरेर हामीले कुन सब्सक्रिप्सन लिएका छौँ त्यो अनुसारले हाम्रो टेलिभिजनमा हामी भिजुअल्सहरू हेर्न सक्छौँ। त्यसपछि छ आउटपुट टु टेलिभिजन। त्यो सेटअप बक्सले एकपटक त्यो डाटाहरूलाई डिकोड अथवा डिक्रिप्ट गरिसकेपछि टिभीले बुझ्ने फर्मेटमा सेटअप बक्सले कन्भर्ट गरिदिन्छ। अब पुरानो जमानाको टेलिभिजन हो भने एनालग सिग्नलमा कन्भर्ट गरिदिन्छ अनि टेलिभिजनमा त्यो प्रोग्राम्सहरू चल्न थाल्छ। अहिलेको समयमा हेर्ने हो भने HDMI through high definition multimedia इन्टरफेसको through चाहिँ मोडर्न टेलिभिजनहरूमा त्यो डाटाहरूलाई, अडियो भिजुअल्सहरूलाई प्रोसेस गरेर टेलिभिजनमा प्ले गरिदिने काम गर्छ सेटअप बक्सले। The process signal are then sent to television. The process signals are then sent to the television for display. अनि त्यसपछि त्यो प्रोसेस सिग्नललाई चाहिँ टेलिभिजनमा पठाइदिन्छ डिस्प्लेको लागि। By following this process, digital signals are transmitted from the content source to the satellite, received by the dish antenna, converted, decoded and finally displayed on the viewer's television. So यसरी त्यो जुन डाटाहरू छ त्यसलाई ग्राउन्ड स्टेसनबाट सेटेलाइटसम्म पठाइन्छ, सेटेलाइटबाट फेरि फिर्ता आएर हाम्रो जुन रिसिभर एन्टिना छ त्यो थ्रु हुँदै सेटअप बक्स हुँदै हाम्रो टेलिभिजनमा त्यो प्रोग्राम प्ले हुन्छ। अब हामी नेक्स्ट टपिकतिर मुभ गरौँ। अब नेक्स्ट टपिक छ कि एकै पटकमा hundreds of thousands of television कसरी चल्न सक्छ त? किनकि टेलिभिजन चलाउँदाखेरि हामी मात्र चलाउँदैनौँ, हाम्रो आसपडोसको मान्छेहरू सबैले चलाउनुहुन्छ अनि एकै पटक त्यत्रो टेलिभिजनहरू कसरी चल्छ त? सो त्यसको बारेमा हामी अहिले डिस्कस गर्दैछौँ। र त्यो के को मिडियमबाट हुन्छ त? सेटेलाइट टिभीको मिडियमबाट हुन्छ। So how do hundreds of TV channels reach our homes via satellite TV technology? Different TV channel houses like BBC, CNN, NTV, etc. keep on producing content for the mass to view. So यो जुन डिफ्रेन्ट डिफ्रेन्ट च्यानल्सहरू छन् उनीहरूले कन्टेन्ट्सहरू केही न केही बनाइरहेका हुन्छन् जुन कि हामी जस्तो नर्मल मान्छेहरूलाई मासलाई चाहिँ देखाउनु पर्ने हुन्छ। अनि त्यसलाई के भनिन्छ त? प्रोग्राम सोर्सेस भनेर भनिन्छ। त्यो जुन डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू बनाएर डिफ्रेन्ट डिफ्रेन्ट टेलिभिजनहरूले रेकर्ड गरेर राखेको हुन्छ, त्यसलाई चाहिँ प्रोग्राम सोर्सेस भनिन्छ। This channel needs to be available at the same time on many satellite TV broadcaster network. So मानौ सबैजनाले CNN channel चलायो भने त्यो एकैपटक हरेक टिभी च्यानल चलाउने मान्छेहरूको टिभीमा चाहिँ देखा पर्नुपर्छ। Any program source like the NTV channel beams its signal to a rented transponder in the geostationary orbit. Now the NTV signal is commonly available at one point and any direct broadcast satellite DBS provider can access the signal once they have made a business agreement with a transponder satellite. So NTV जस्तो जुन प्रोग्रामको सोर्स छ, उनीहरूले के गरेको हुन्छ भने उनीहरूले एउटा रेन्ट गरेर ट्रान्सपोन्डर राखेको हुन्छ जियो स्टेसनरी अर्बिटमा। अनि जो DBS provider छ, डाइरेक्ट ब्रोडकास्ट सेटेलाइट प्रोभाइडर छ, त्यसले यदि त्यो एनटिभीलाई चाहिँ पैसा तिरेको छ, फाइनेन्सियल एग्रिमेन्ट भएको छ भने त्यो एनटिभी च्यानललाई र त्यसमा चलिरहेको कन्टेन्टलाई चाहिँ डिबिएसले एक्सेस गर्न सक्छ। अनि त्यो डिबिएसले के गर्छ भने जो जो त्यसको सब्सक्राइबर छ, जसले जसले पैसा तिरेको छ युजरहरूले, उनीहरूको घरमा डाइरेक्टली जियो स्टेसनरी सेटेलाइटको मद्दतले त्यो प्रोग्रामलाई चल्न एक्सेस दिन्छ। अनि डिबिएसले के गर्छ भने उनीहरूले सबै कन्टेन्ट्सहरूलाई एक ठाउँ जम्मा गरेर राख्छ, भिडियो फर्मेटिङहरू गर्छ, जस्तै कि एमपिइजी कम्प्रेसन गर्छ, स्ट्यान्डर्डाइजेसन अफ बिटरेट गर्छ, इन्क्रिप्सन अफ सिग्नल गर्छ। सो यति सब गरेर चाहिँ डिबिएसले राख्छ अनि त्यसपछि ब्रोडकास्ट गर्छ। अनि त्यो हामी सबैको घर घरमा त्यो टिभी च्यानल्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट न्युज च्यानल्सहरू, इन्टरटेनमेन्ट च्यानल्सहरू चाहिँ चल्छ। सो यस भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा हामी use of digital technology in everyday लाइफका बारेमा डिस्कस गर्न गइरहेका छौँ। Thank you.